जापानको रक फुजीसँग काम गर्नुहुन्छ। उहाँले नेपाली गीतहरूलाई लिएर नस्टल्जिया जस्तो सिडी पनि तयार पार्नुभएको छ। उपेन्द्र सिंहलाई विदेशमा विशेष गरेर नेपाली शैलीका गीतहरूलाई प्रस्तुत गर्ने पियानो वादकका रूपमा सम्मान गरिन्छ। हामी उहाँलाई जोरदार तालीले अभिवादन गर्छौँ। उपेन्द्रजी एउटा कलाकारको घरानामा जन्मिनुभयो। उहाँका पिता पी डङ्गोल जो नेपालका प्रसिद्ध चित्रकार हुनुहुन्छ। उहाँले लामो समय नेपालको दरबारमा पनि राजपरिवारलाई चित्रकला सिकाउनु भयो। बम्बईको जे जे आर्ट्सबाट चित्रकला अध्ययन गरिरहनुभएका उहाँका पिता पनि स्वयं सङ्गीत प्रेमी हुनुहुन्छ र उपेन्द्रजीका भाइ दिपेन्द्र पनि नेपाली गीत सङ्गीतलाई अत्यन्त माया गर्ने हुनुहुन्छ र उहाँले ठिक 10 वर्ष अगाडि मसँग पहिलो पटक काठमाडौँ, भरतपुर र पोखरामा सम्पन्न भएको मेरो एकल कविता वाचनमा कवितामा पियानोमा साथ दिनुभएको थियो र आज पनि साथ दिनुहुनेछ हामी दुवैलाई। र उहाँले कविता वाचनपछि अन्त्यमा आफ्ना मन परेका दुई नेपाली गीतलाई सोलो प्रस्तुत गर्नुहुनेछ। अब म कविता वाचनतिर लाग्नेछु। यो सम्भवतः हाम्रो निकै लामो पछि उपेन्द्रसँग भेट भएको छ। उपेन्द्रको व्यस्तताले हामीले यो कार्यक्रम गर्नलाई निकै समय मिलाउनु पर्यो। मूल रूपमा उपेन्द्रलाई कविताको निकै माया लाग्छ र कवितामाथि सङ्गीत गर्ने काम धेरै वर्षदेखि उहाँले गरिरहनु भएको छ र यसपालि उहाँले मुक्तक र कवितामा अलग अलगै सङ्गीत सुरु गर्नुभएको छ र उहाँले सामान्य रूपमा अभ्यास गर्नुभएका केही कविताहरू हामी प्रस्तुत गर्नेछौँ। मैले लामो समयदेखि कविताहरू, नयाँ कविताहरू उहाँलाई सुनाएँ र आज कविता र मुक्तकको यो सङ्गममा विशेष गरेर मेरा केही छोटा छोटा कविताहरू प्रस्तुत गर्नेछु। पहिलो कविता तमसुक। म कविता भएर तिम्रो ओठमा आउन चाहन्थे, तिमीले तमसुक बनाएर मलाई कागजमा थुनिदियो। म कविता भएर तिम्रो ओठमा आउन चाहन्थे, तिमीले तमसुक बनाएर मलाई कागजमा थुनिदियो। म तिम्रो मनमा सजिन चाहन्थे आत्मा भएर, तर तिमीले ढुङ्गा बनाएर मन्दिरमा थन्काइदियो। एउटा लामो कविता होमवर्क। बिहान उठ्ने बित्तिकै कुचो उठाउँछिन् तिनी, बिहान उठ्ने बित्तिकै कुचो उठाउँछिन् तिनी, स्वास्थ्य शिक्षाको पहिलो क्लासमा हराउँछिन्। समझ हातमा लिएर पखाल्दै गर्दा 2 देखि 9 सम्मको गुणना सकिसकेकी हुन्छिन्। सबै भाँडाकुँडा पखाल्दासम्म तिनी निबन्ध कक्षामा हाजिर भइसकेकी हुन्छिन्। गाई चारखुट्टे जनावर हो, आँखा दुईटा हुन्छ, कान दुईटा हुन्छ, पुच्छर, यी सबै सम्झिँदा सम्झिँदै तिनी बराल सरको क्लासमा हराउँछिन्। चियामा दुध कति, दुध र पानीको मिश्रण कति, यी सबै प्रश्नका सामु उभिँदा सीता साउ र साउनीका क्रुद्ध मुहारमा एक हाँसो ल्याउँछिन्। यो उनको पाठ हो पहिलो क्लासको। स्कुलबाट घर, घरबाट स्कुल गर्दा गर्दै तिनी सारा पाठ सेत्याउँछिन्, बाटोमा, माटोमा र आफूले कोरेका पैतालाको डोबमा। जब घर पुग्छिन् तिनको होमवर्क होइन, हेडवर्क सुरु हुन्छ। साउनीको टाउको मसाज, साउनीको छोराको खुट्टाको तेलको तालमेल। यसैबीच भान्सा र साउनीको बेडरुमको दूरीमा साउनी सँगसँगै चिच्याउँदै हुनुहुन्छ टिभी सिरियल। सारा घर धन्दा सकेर सिरानीमा शिर राख्न नपाउँदै सीता एउटै सपना देख्छे, यो स्कुलको होमवर्क कहिले सकिन्छ? छोटो कविता। तिमी मलाई हेर्न सक्दिनौ, म तिमीलाई हेर्न सक्दिनँ। खोइ तिमी मलाई हेर्न सक्दिनौ, म तिमीलाई हेर्न सक्दिनँ। हामी बीच आँखा नभइदिएको भए म तिमीलाई कति खोज्थेँ होला, तिमी मलाई कति खोज्थ्यौ होला। मेरो कविताको उचाइ सुभाष चन्द्रजीको मुक्तकभन्दा छोटछोटै छ आज। यो धेरै पुरानो कविता, यसलाई उपेन्द्रले साह्रै मन पराएर सङ्गीतबद्ध पनि गरिसक्नु भएको छ। यो रेकर्ड पनि छ यसको। सिद्धे दरबार छोडेर हिँडेको ऊ सिद्धार्थबाट बुद्ध भयो। दरबार छोडेर हिँडेको ऊ सिद्धार्थबाट बुद्ध भयो। अहिले दिन दिनै घर छोडेर खाडी हिँड्छन् बुद्धहरू, फर्किँदा सिद्ध घुमाएर अर्थ बोकेर आउँछन्। कहाँ हराउँछ सिद्धार्थ, कहिले फर्किन्छ बुद्ध? 2 वर्षसम्म निरन्तर उनले आमा खोज्दा खोज्दै बितायो, रोएरै। एक दिन एउटा फकिरले यो धरती नै तेरी आमा हो भनेपछि ऊ हाँस्यो र सायद यसपछि ऊ रोएन। 7 वर्ष उसले भित्तामा पोस्टर चिप्काएर बितायो। बाँकी जिन्दगी कुल 9 वर्षको जिन्दगीमा उसले कैयौँ सरकार देख्यो, तर ऊभन्दा पनि कमजोर। प्रजातन्त्र पनि धेरै देख्यो भोग्यो, तर ऊ जस्तै लावारिस। यो लडाइँको अन्त्य होइन, सुरुवात हो। क्रान्ति आउँछ आउँछ। बाटोमा उभिएर यस्ता नारा पम्पलेट उसले धेरै टाँस्यो, धेरै च्यात्यो, तर कहिल्यै पढेन, कहिल्यै पत्याएन। क्रान्ति उसलाई पराई घर गएकी दिदी जस्तै लाग्थ्यो। आउँछे होली कुनै दिन फर्केर ऊ सोचेर हाँस्थ्यो। विदेशी फिल्मको गरम पोस्टर, मजदुरको हक हितको ताजा पोस्टर, राष्ट्रव्यापी महासम्मेलनको ठुल्ठुला पोस्टर ऊ आफ्ना मसिना हातहरूले सजाएर राख्थ्यो। ऊ पोस्टरको बन्डलमा सिरानी हालेर सुत्थ्यो। भित्ताको पोस्टरले नै उसलाई ब्युँझाउँथ्यो। पोस्टरसँग उसको जीवन मरणको सम्बन्ध छ, बाँच्नु मर्नुको अर्थ छ। कहिले ज्यालामा कहिले ठेक्कामा ऊ पोस्टर टाँस्थ्यो, तर ठेक्कामा काम गर्दा ऊ झसङ्ग हुन्थ्यो। ऊ घरिघरि तर्सिन्थ्यो, कहीँ देशमाथि मेरी आमामाथि बेइमानी त गरिन। ऊ आत्तिएर सोच्थ्यो। आज घण्टाघरको मुनि फेरि नयाँ पोस्टर टाँस्यो उसले। ऊ पढ्न जान्दैनथ्यो, त्यसैले नाराहरूमा विश्वास गर्दैनथ्यो। बाटोमा हिँड्नेहरू पोस्टर पढ्दै थिए, बाल सरोकार, बाल सरोकार, बाल श्रमिकको शोषण नगरौँ। ऊ पोस्टर टाँस्दै थियो। घण्टाघरमाथि समय थियो, घण्टाघर मुनि विस्मय थियो। अघि मुक्तकार सुभाष चन्द्र ढुङ्गेलले अरुण थापालाई सम्झिनुभयो। यहाँ मसँग एउटा कविता, यो स्वर किन्नरी तारादेवीको निधनको बेला लेखिएको, उहाँप्रति हार्दिक समर्पित छ। महायात्राको मौन व्याख्या। मानिलिउँ यो समय मौन छ, त्यो केटीको उदास औँला जस्तै। सारा समय मौन छ, समाचारले ट्रेडिलमा आत्महत्या गर्नु अघि जस्तै मौन छ तारादेवीको स्वर पनि। स्थान हदको सीमाभित्र मौन छ समय, नेताको पाइला जस्तै। नेता तस्बिरमा मौन छन्, तस्बिर पनि मौन छ समय जस्तै। प्रधानमन्त्री टेलिभिजनमा संवेदना भन्दैनन्, तर पनि मौन छ उनको उपस्थिति।
स्विच अफ भएका मोबाइलका किप्याड जस्तै। यो समय कोही कविता लेखेर ईश्वर बल्लभ बन्न सक्थे। यो समय कोही कविता लेखेर ईश्वर बल्लभ बन्न सक्थे। ईश्वर बल्लभ स्वयं मौन छ नर्विक अस्पतालको बेड नम्बर 213 मा। मात्र एउटा कुरा स्वचालित छ, तारादेवीको यात्रा, मौनताभित्रको महायात्रा। एउटा तारा आकाशमा उदाइरहेको बेला बागमती किनारमा अस्ताइरहेछ अर्को तारा। चलायमान पानीका बीचमा मौन मौन छ मूर्छना, मौन मौन छ मूर्छना। यो अलिकति रोमान्टिक कविता छ, मैले आफैलाई यसलाई रोमान्टिक मानेको छु। तिमीलाई देखेको समय म भित्र मौन उज्यालो खस्छ अथाह बेग लिएर। तिमी समक्ष मेरो सामुद्रिक मनले कविताको भूगोल बनाउँछ यत्र तत्र। चुपचाप तिमी कतै, चुपचाप म कतै, दुई अपरिचित जहाज जस्तै हामी नदीको किनार भएर बगिरह्यौँ। समय एक स्थिति भएर पर्खिरहेछ चुपचाप चुपचाप। सिमानाको बाटो भएर बसेका तिम्रा अचल नयनमा असमान जुलुस देख्छु आमन्त्रणको। म नतमस्तक छु ऐना सम्मुख, सिन्दुरको प्रतोलिका लिएर उभिएकी विधवा झैँ तिम्रा आँखाका गुफा मुनि आत्मसमर्पित छु प्रिय। हामी कविताका दुई पंक्ति झैँ किनार किनार छौँ, हामी कविताका दुई मुद्रा झैँ अधर अधर छौँ। तिमीलाई देखेको समय मैले मेरो ईश्वर मरेको घोषणा गरेँ। तिमीलाई देखेको समय मैले मेरो नयाँ ईश्वर जन्मेको घोषणा गरेँ। मलाई साह्रै मनपर्ने यो कविता विश्व प्रसिद्ध गजलकार मिर्जा असदुल्ला खाँ गालिबमाथि समर्पित छ। गालिबको चिहान। घर वा सपिङ मल बन्ला, हाउसिङ वा आकाशे बजार बन्ला, केही पनि बन्न सक्छ यो भूमिमा। धेरै वर्षपछि यहाँ गगन महल बन्ला वा मल्टी कम्प्लेक्सको प्रसिद्ध भवन, व्यस्त भरिभराउ वा हेर्नै नसकिने अभेद्य मान्छेको भिड होला। तर हुनेछ यहाँ एउटा गजल रेस्टुराँ, तर हुनेछ यहाँ एउटा पुस्तक पसल। यो भवनको टाकुरामा रहेको गजल रेस्टुराँमा कुनै गायिकाले गालिबकै गजल गाएर गाहकी बढाउला वा हुन सक्छ त्यो गगनचुम्बी भवनको पुस्तक पसलमा कुनै सेल्सम्यानले गालिबकै बोली बोलेर उनका दिवाने गालिब वा उनको गजलको सिडी बेचिरहेका हुनेछन्। हुनेछ कुनै सभा भवनमा गालिबको शतवार्षिकी, त्यहाँ कुनै मन्त्री भनिरहेका हुनेछन् गालिब गत शताब्दीका महान चित्रकार हुन् अनि बोल्दा बोल्दै उनका झरेका आँसुलाई क्यामेरामा कैद गर्न टिभी च्यानलका लेन्सहरू तेस्रो विश्वयुद्ध गरिरहेका हुनेछन्। तर कसैलाई थाहा हुने छैन जहाँ त्यो गजल गाइँदैछ, जहाँ त्यो दिवाने गालिब बेचिँदैछ, जहाँ त्यो स्मृति सभा हुँदैछ, त्यही भवनको जगमा गालिबको चिहान छ भनेर। यो मेरो सबभन्दा पुरानो कविता, मलाई मनपर्ने कविता, यी सलाइका काँटीहरू। बट्टामा थुनिएर, अँध्यारोमा लुकेर, लामबद्ध भएर, सलाम पर्खेर, कैद यातना सहेर बसेका एउटै वेशमा, एउटै देशमा, एउटै मुद्रामा, एउटै मुद्दामा सैन्य शक्ति जस्तै तटस्थ भएर बसेका यी सलाइका काँटीहरू काठका हुन् तर बिजुलीका पाठ हुन्, निर्जीव छन् तर जोत र जाग्रत छन्। निभे पनि व्यथा छ, ननिभे पनि कथा छ यी सलाइका काँटीहरू। धागो जस्तै उनिएर आगो बोकेर बसेका, वीर क्रान्तिकारीहरू जस्तै हाडहरूको रूप लिएर पहाड तोड्ने क्रममा तैनात सशस्त्र सैनिक जस्तै क्षेप्यास्त्र हो कि अर्थशास्त्र हो, भ्रम बोकेर बसेका छन् यी सलाइका काँटीहरू। जलेपछि कोही इतिहास बन्छन्, कोही उपहास बन्छन्। यो अर्को कविता विजेताको अनुहार। हारेको मखुन्डो बोकेर कोही घर फर्किन सक्दैन, अनुहार फेरेर कोही नेपाली बन्नै सक्दैन। नेपाली बन्न एउटा विजेताको अनुहार चाहिन्छ। हारेपछि उसको इतिहास हुँदैन, न ऊ मङ्गोल हुन्छ, न आर्य, न किराँत हुन्छ, न इसाई। हार्नेको कुनै इतिहास हुँदैन। कवितामा पनि लडाइँ हुन्छ शब्द र कविको, तर कवि जित्छ शब्दलाई जिताएर, कवि इतिहास बन्छ कविता जितेर। म कविता भन्दैछु इतिहासको, हार्नेको कुनै इतिहास हुँदैन। इतिहास केही यसरी पनि बनेको छ, किराँत विरुद्ध मल्ल, मल्ल विरुद्ध शाह, शाह विरुद्ध समय, समय विरुद्ध राणा, राणा विरुद्ध 7 साल। आज फेरि समयले इतिहास जितेको छ, समयले इतिहासलाई पनि हराएको छ। हामीसँग एउटा इतिहास छ, हामीले कहिले नहारेको। आज इतिहास निर्माणको यो सङ्घारमा हामीले फेरि हाम्रो इतिहासलाई पनि जित्नु छ। आओ हामी उनीहरूलाई सोधौँ, आओ हामी उनीहरूलाई सोधौँ, हामीसँग इतिहास छ, तिमीहरूसँग के छ? यो अर्को कविता परदेशमा। यो परदेशमा कविता पढ्नुभन्दा अगाडि परदेशबाट एउटा खबर सुनेर एउटा मान्छे अम्बर गुरुङ अस्वस्थ छ भन्ने खबर सुन्ने बित्तिकै परदेशमा गरिरहेको सबै काम छोडेर उहाँ नेपाल आउनुभयो। तर अम्बर गुरुङ त्यति बेला नेपालमा हुनुहुन्थेन, भारतको दिल्लीको मेदान्तमा उपचार गराइरहनु भएको थियो। र उहाँले अम्बर गुरुङको स्वास्थ्य उपचारको लागि सरकारसँग पैसा माग्नेदेखि लिएर आफ्नै खर्चमा दिल्ली गएर अम्बर गुरुङको भिडियो खिचेर उहाँले तत्कालीन उपप्रधानमन्त्री भीम रावलसँग पुर्याएर र केपी ओलीबाट त्यो स्वास्थ्य उपचारको खर्च जुटाउनमा सघाउ पुर्याउनु भयो। त्यो युवा हुनुहुन्छ रतन चन्द, जो अहिले यहाँ क्यामेरा लिएर उभिनु भएको छ। उहाँ खाडी मुलुकमा काम गर्दै हुनुहुन्थ्यो। अम्बर गुरुङ बिरामी भएको खबर सुन्ने बित्तिकै सारा काम छोडेर उहाँ नेपाल आउनुभयो। त्यहाँपछि अहिले नेपालमै हुनुहुन्छ र अम्बर गुरुङसँग उहाँले अन्तिम पटक अन्तर्वार्ता पनि गर्नुभयो अम्बर गुरुङको प्रेमका बारेमा। निकै रोमान्टिक अन्तर्वार्ता उहाँले कैद गरेर राख्नुभएको छ। परदेशबाट उहाँ फर्केको हुनाले जोडेँ मैले। परदेशमा धेरै बेरदेखि सङ्घारमा कसैको आहटले, कसैको पदचापले ढोका ढकढकाइरहे जस्तो, धेरै दिनदेखि आकाशमा कागले बादललाई जिस्काइरहे जस्तो, कोही आउने सन्देशा लिएर बिहानीमा सूर्यले पुलिन्दा ल्याए जस्तो, हुलाकीले चिठी लुकाएर डाँडामाथिबाट चिहाए जस्तो, वर्षौं वर्षदेखि दाहिने परेली फरफराइरहेको छ परदेशमा। दैलो खोलेर हेर्दा सङ्घारमा कोही रहेनछ। बलेसीमा चैतको पागल हावाले जिस्काएको पो रहेछ। को आउँछ र यहाँ, को आउनु थियो, कसले पो मेरो नाममा चिठी ल्याउँछ यो परदेशमा। छिमेकीको छानामा सुकाएको पलङको तन्नामा मङ्सिरको पैँसालु घाम लडीबुडी खेल्दैछ। मेरो सिरानीमा माघको कठ्याङ्ग्रिदो रात लमटङ्ग छ। प्राणप्रिय मलाई एक मुठी घाम पठाइदिनु यो परदेशमा। एकजना कवि जसलाई मैले आज निन्दा गर्न पाइनँ, हाम्रा माझ निकै लोकप्रिय कवि हुनुहुन्छ, रमेश क्षितिजजीले पनि चिन्नुहुन्छ। कवि रासालाई मनपर्ने यो कविता, संयोगले आज रासा यहाँ आइपुग्नु भएन, उहाँलाई समर्पित छ यो कविता। जस्तो कुनै दिन घामसँग बोलेर हामी कविता पढ्दैछौँ, घामसँग खेलेर हामी कविता लेख्दैछौँ, घामसँगै हिँड्दै कविता बाँच्दैछौँ, घामसँग हाम्रो साइनो छ कविता। घाम पर्खालमाथि चढ्छ, हाम्रो कविता सस्वर हुन्छ। घाम डाँडामाथि हिँड्छ, प्रखर हुन्छ। पानीसँग पनि त कविता लेख्छौँ, पढ्छौँ र बोल्छौँ। एक दिन हाम्रो कविता घाम बन्ला, सबैलाई न्यानो देला, वा पानी बन्ला, हाम्रो कविता सबैलाई माया देला। फेरि पनि हामी कविता लेखिरहौँला, तर कविता त हामीसँगै रहन्छ। कुनै एउटा यस्तो दिन घाम रहला, पानी रहला, हाम्रो कविता नरहला, तर हामी घाम पानीमा कविता भएरै रहनेछौँ। कविता पढ्दा सधैँ आनन्द लाग्ने कुरा नै कविताले धेरै स्पर्श गर्छ। जस्तो अशेष मल्लको एउटा कविता, समय उब्रिएछ भने म तिमीलाई माया गरौँला, हैन? त्यस्तै एउटा रोचक कविता हो। उहाँको कविता पढ्दा हामी जस्तो कविता लेख्न नजान्नेलाई पनि कविता लेखौँ लेखौँ जस्तो लाग्छ। तिमीलाई चिठी पठाउँदा आँसु पठाउन मन लाग्छ, तिमीलाई चिठी पठाउँदा आँसु पठाउन मन लाग्छ, आँसु कतै बाटोमा सुक्छ कि भनेर आँखा नै टाँसेर पठाउन मन लाग्छ। कवि अशेष मल्लको कविता, उहाँलाई जोरदार ताली बजाउनु। उपेन्द्र सिंहका पिता प्रसिद्ध चित्रकार गोविन्द डंगोलले एउटा संस्मरण सुनाउनु भएको मलाई साह्रै रोचक लाग्छ। गोविन्द डंगोल राजदरबारमा श्रुति शाहलाई पेन्टिङ सिकाउनु हुँदो रहेछ। दरबार हत्याकाण्ड भएपछि उहाँसँग एउटा अन्तर्वार्ता लियो, तपाईँलाई श्रुतिलाई पेन्टिङ सिकाउँदाको एउटा यादगार अनुभव के छ भन्दा उहाँले भन्नुभयो, म चाहिँ रङ सिकाएपछि ब्रस खुब छिटो धुन्थेँ, अनि ब्रस धुँदै गर्दा पानी खेर फाल्थेँ। श्रुति सरकार पछाडिबाट कराउनुहुन्थ्यो अरे, सर सर धेरै पानी खर्च नगर्नुहोस्, हाम्रो पनि यहाँ पानी आउँदैन धारमा। एउटा कलाकारले अर्को कलाकारलाई चिनेको त्यो दृश्य मलाई बडा रोचक लाग्छ। अनि उहाँले गोविन्द डंगोलले श्रुति शाहलाई सोध्नुभयो एकपटक बिहापछि, तपाईँको के इच्छा छ सरकार त्यस्तो भन्दा, मलाई गोरखसँग मोटरसाइकलमा पानीमा भिजेर काठमाडौँ पुरा घुम्न इच्छा छ, तर गोरखलाई मोटरसाइकलै चलाउनु आउँदैन सर, डर भन्छ। अहिले यहाँ धेरै राजा महाराजाका कुरा पनि भए, यही प्रसङ्गलाई यहाँ एउटा कवितामा म जोड्छु। परिभाषा। धेरै कुरा बदलिएको छ यो मानवशालामा, नबदलिएको एउटा कुरा छ, त्यो हो परिभाषा। परिभाषा सबैका दुई प्रकारका हुन्छन्, नयाँ र पुरानो। दरबार नयाँ, सडक नयाँ, कानुन नयाँ, संविधान नयाँ, तर मान्छे यहाँ पुराना भएका छन्। मान्छे त पहिले पो थिए, अहिले जनता भएका छन्। पहिले मूर्त थिए, अहिले अमूर्त भएका छन्। शासक चाहन्छ हतियार किन्न, विदेश भ्रमण गर्न, प्रधानमन्त्रीको स्वास्थ्य उपचार गर्न, सेना रूपान्तरण गर्न, तर नाम सारिन्छ बिचरा जनताको। साँच्चै यो कुरा चाहिँ नयाँ भएको छ। दरबार पुरानो, राजा धेरै नयाँ, राजा पुरानो, युवराज त झन् नयाँ। नयाँ अनुहार यति विघ्न छाए यो सहरमा, आँखा खोल्न पनि गाह्रो भयो। आँखा पुरानो, चस्मा नयाँ, यो अन्जान सहरमा नचिनिकन सलाम दुवा गर्न गाह्रो भयो। बीच बजारमा उभिन्छु, देख्छु बजार पुरानो, बजार भाउ नयाँ। पहिले तोलामा बिक्थे रे नेता, अहिले मासामा बिक्न थालेका छन्। यो कुरा नयाँ भएको छ। यो सङ्गीतमा कविता वाचन गर्दा त्यति बेला लिबियाबाट नेपालीहरू खेदिँदै थिए, असुरक्षाको माहौल थियो। त्यति बेला लेखिएको यो कविता विचाराधीन। यो समय केवल मेरो हृदय जान्दछ, म किन घर फर्किन चाहन्छु। यति बेला विस्तारपूर्वक भन्नुको अर्थ अझै अस्पष्ट हुन सक्छ। यति बेला पछिल्लो वाक्यले अघिल्लो वाक्यसँग कुनै मेल राख्दैन। भन्ने नै हो भने यति बेला एकको संवेदनाले अर्कोसित सहानुभूति पनि राख्दैन। म यसकारण घर फर्किन चाहन्छु। यति बेला म कमजोर छु, रुग्ण छु, नग्न छु, तर मसँग घरको सम्पूर्ण अर्थ छ। जसरी घर छोडेर गएकाहरू फर्किन पाएनन् र हराए। घर बाहिरका सारा दृश्य नष्ट छन्।
घरभित्र पनि सम्भवतः नष्ट नै होलान्, तर पनि म मेरो घर फर्किन चाहन्छु, जबकि त्यो मेरो गन्तव्य होइन र त्यहाँ मलाई पर्खिरहेका कोही पनि छैनन्। यति बेला मेरो घर जति सुरक्षित छ त्यति म पनि छैन। आज यो कविता संवादको कार्यक्रममा हामीलाई अत्यन्त माया गरेर आउनुभएका सबै सहृदय शुभेच्छुकमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भक्तपुरबाट पनि धेरैजना आउनुभएको छ। भक्तपुरमा एकजना यस्ता कलाकार हुनुहुन्छ जो हरेक नेपाली गीतकार, सङ्गीतकार, गायक, गायिकाको चित्र कोरेर आफ्नो घरमा सजाउनुहुन्छ। उहाँ एउटा सङ्ग्रहालय बनाउन चाहनुहुन्छ। कलाकार सुरेश अवाल कहीँ हुनुहुन्छ, कृपया उठेर अभिवादन स्वीकार गर्नुहोला। उहाँले सबै नेपाली कलाकारहरू, प्रथम गायक सेतुरामदेखि लिएर अहिलेसम्मका कलाकारको चित्रहरू तयार पार्दै हुनुहुन्छ। अनि हाम्रो कवि प्रद्युमन जोशी पनि हाम्रा माझ हुनुहुन्छ। म उहाँलाई पनि आसन गर्नुको लागि हार्दिक आग्रह गर्छु। बसन्त नकर्मीजी पनि हुनुहुन्छ। र यो शुभारम्भ the musical जर्नीका अनन्य सहयोगी द्वय रमेशानन्द वैद्य र कवि मुरारी सिगदेललाई पनि म हार्दिक आभार व्यक्त गर्छु। अब यो कार्यक्रमको अन्त्यमा
पुत्रश्री, ओ पुत्रश्री अनिल कस्पालजी पनि आउनुभएको।
भर्खरै आइपुग्नु भएको छ, पछि नाम होला।
मुरारीलाई त भर्खर देख्नु उहाँले।
यो अन्तिम कविता श्रद्धेय चेतन कार्कीज्यूप्रति समर्पित छ।
ए जय।
कविताको शीर्षक प्रुफ मिस्टेक। कहीँ मिस्टेक छ भने यसलाई प्रुफ मिस्टेक मानिदिनु होला। सुरुमा मैले भन्नै सकिनँ जब तिमीले सोध्यौ मेरो नाम। सुरुमा मैले भन्नै सकिनँ जब तिमीले सोध्यौ मेरो नाम। मैले पनि त सोधेँ तिमीलाई तिम्रो नाम, तिमीले भन्नै सकेनौ। केही नसोची केही नसोधी केही वर्षपछि तिमीले आफ्नो मुटुमा लेख्यौ मेरो नाम। मैले पनि त लेखेँ तिम्रो नाम। नाम त त्यहीँ छ, तर लेखिएको ठाउँमा केरमेट भएछ। केरमेट भएको ठाउँमा आज तिमीले अर्कै नाम लेखेछौ। Proof mistake.